जेबै लोकाठारी।
राजा अत्यन्तै अलमल, जङ्गलबाट कोही बोलेन, तर मुसो केही बोलेन। अनि राजा छटपट, अत्यन्तै छटपट भयो। अनि प्यासले अत्यन्तै सतायो। सङ्केतवान महाराज सङ्केत हजुरमा स्वामी भन्न लाग्नु। अनि त्यसपछि गएर स्वर्गको वर्णन लेखेको छ। जसले पाप र पुण्यको लेखाजोखा गराउने काम।
साथीहरू, अहिले चाहिँ हामी सिराहा हुँदै सप्तरी जिल्ला प्रवेश गरिसकेका छौँ है। हजुर। हजुर, यो फोटो खिचेको आन्टी।
कहाँबाट आउनुभयो?
हामी काठमाडौँबाट। नमस्ते हजुर। हजुर, हामी चाहिँ काठमाडौँदेखि सर।
हजुर।
डकुमेन्ट्री निर्माण गर्दै नेपालको चाहिँ तपाईँको 77 जिल्लाको चाहिँ यस्तै गतिविधिहरू, रीतिरिवाज, खानपान, रहनसहनदेखि लिएर होइन, हरेक कुराहरू पर्छ नि त, भाषा, धर्म, संस्कार, संस्कृति, यस्तै यस्तै कुराहरू चाहिँ गरेर हाम्रो नेपाल नामक डकुमेन्ट्री निर्माण गर्दै हिँडेको। यस्तै यस्तै गाउँघरहरू छिर्दै होइन, के कस्तो छ भनेर।
अनि बसी बसे कहाँ हो?
बसी बसैको लागि नै हामी तपाईँसँग कुरा गर्न आएको। हामी यहाँ अब हाम्रो खानापाना सबै हामीसँग छ, पकाउने ओर्ने सबै चामल सामल व्यवस्था छ। अनि सुत्नको लागि व्यवस्था होला कि यतातिर भनेर।
ए, तपाईँहरू घुमफिर बस्नलाई मात्रै चाहियो?
हजुर हजुर हजुर, खाना टेन्सन छैन, हामीसँगै छ, सबै व्यवस्था छ। बस्नको लागि अब रात कटाउनलाई यसो सुत्ने ठाउँ भएदेखि भनेर।
सब कोही रात के रहो, कति करियो देवी बैठल रात के घर
कहाँ छ जग्गा?
सानो त बात।
हजुर।
यिनीहरू के भन्छ आमाले कि ठाउँ पनि छैन फेरि भन्छ।
ए ए ए।
त्यही अलिक दिक्कत हुन्छ, सबैको आफ्नो घर हुन्छ एउटा एउटा होइन।
हजुर हजुर।
खाइ छी, पार्टी छ ल्याउन कनि कनि काम छ तोर।
काम चलेर छ।
रे बैठेला ठाउँ नै छ कोनो।
रे भला।
रे घर मात्रै। सब काठमाडौँ चाहिँ घुमफिर गरेर कि हाम्रो जग्गा नै छ घर घर मैया बाबु रहेछ। यता पनि छैन भन्छ।
ए हजुर।
तर अरू मान्छेहरू पच्याउँदैन क्या। त्यो हाइवे आउँछ क्या अगाडि बाटो, हाम्रो चोक आउँछ काठमाडौँ चोक।
ओहो, आन्टीलाई झन्डै हाल्यो।
के हो बुझेन हो, भाषै बुझेन। उता दाइलाई भनौँ न, भाइलाई। हुन्छ, ठिक छ, ठिक छ। हजुर।
अनि रुम त 3वटा मात्रै छ भित्र।
हजुर।
अनि सब हामी त दुई दाजुभाइ, सास ससुरा।
हजुर।
रुम एक्स्ट्रा छैन।
हजुर हजुर।
सुत्नलाई।
हामी चाहिँ अहिले सप्तरीको सुरुङ्गा नगरपालिका कदमा होइन, कदमा भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ अब निकै साँझ पनि परिसकेको छ है। यतातिर उतातिर दुई तिनवटा घरतिर गयौँ, त्यहाँ बास माग्नलाई, त्यता मिलेन, फेरि यतातिर आएर कुरा गर्दैछौँ। अब अहिलेसम्म व्यवस्था भएको छैन।
भन्छ मेयरको घरमा जानु न।
कहाँ हो मेयर?
ऊ सुरुङ्गा नगरपालिकाको मेयरको घर हो उता।
कहाँनिर हो?
आशिष लगिदिनु न मेयरको घरमा।
हजुर।
खाना त दिन्छु।
हजुर, खाना त हामीसँगै पनि छ, फेरि सबै व्यवस्था छ खानाको चाहिँ, सुत्ने मात्र नभएर।
मेरो घरमा बस्छ त गृह दण्ड लाग्छ।
हजुर, छिरौँ न त।
हेलो।
बोलाउने। हामी चाहिँ अहिले सुरुङ्गा नगरपालिका कार्यालय छेउछाउमा छौँ। यहाँ चाहिँ गाउँतिर कतै व्यवस्था नभएको हुनाले फेरि यहाँ मेयर साहबसँग आएर रिक्वेस्ट गऱ्यौँ र मेयर साहबले हामीलाई सुत्ने ठाउँ व्यवस्था गरिदिन पहल गर्दै हुनुहुन्छ। मजाले चल्छ ल।
बरु
मेयर साहब हुनुहुन्छ उहाँ चाहिँ। सर, हजुरको नाम चाहिँ के पो हो? मुक्तिनाथ चौधरी। ए हजुर हजुर, मुक्तिनाथ चौधरी सर मेयर साहब हुनुहुन्छ सुरुङ्गा नगरपालिकाको।